छैन होला है। कस्तो खालको पानी पर्छ पर्छ यहाँ त, एकतिर पर्छ अर्कोतिर घाम लागिरहेको हुन्छ। अब उति पर परेकै थिएन अहिले, अब अहिले यहाँ परिरहेको छ।
आउनु है खाजा खानु।
खेतको बिचमा कस्तो राम्रो घर छ गाइज। यहाँ चाहिँ हामी खेतालालाई खाजा दिनु आएको। धान चाहिँ यति रोपेछन् अनि बिउ सकियो अरे। अनि उफ पर के गर्छ, बिउ उखालेको के गर्दो रहेछ।
माछा।
पानी मरेर, ए पानी परेर आमामा झन्डै मार्यो मुसलधारे पानीले। एउटा मान्छेले फेरि एक राउन्ड घुमाएर फेरि अर्कै बाटो गएछौँ, कहाँ तल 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 पुगेर फेरि फर्केर आएर आएको। बकुला पनि उठ्दैछ त्यहाँ।
किन आएको त?
आएको नि अब आउनु त। घाँसहरू यो खासमा धानै रोप्ने ठाउँ हो र सिमसार जस्तो छ, सबै फ्याँकेका छन् त। यो त नरोप्ने खालको रहेछ, रोप्ने मान्छे नभएर होला। ए यति रहेछ, ऊ परदेखि रोप्नु पर्ने रहेछ, यहाँदेखि यहाँसम्म। यति चाहिँ रोपेछ बिचराहरूले, बिउ सकिएछ। अनि यस्तै हो जिन्दगीमा। एकछिन मोबाइल नहेरी नसक्ने, 24 घन्टा मोबाइल हेर्ने, राति पनि 2 बजीसम्म 3 बजीसम्म, अनि बिहान उठेदेखि हेरेको हेरे हेरेको हेरे हेरेको हेरे। मोबाइललाई मान्छेले चलाएको कि मान्छेलाई मोबाइलले चलाएको कुन? I'm confused भने जस्तो।
यो फेरि एउटा।
यसपालि तिनीहरूले पनि बिउ उखालेको न त पोहोर त उखालेको थियो।
यहाँनिर हाम्रो खेतालाहरू त
बाबाले गर्दै यस्तै गर्छ क्या।
धानको बिउ सकेर माछा मार्दै हुनुहुँदो रहेछ। अनि त्यहाँदेखि हामीलाई पनि दिनुहुन्छ अरे माछा। अनि अब ट्याक्क लाएर हेर्नु पऱ्यो कसरी मार्दो रहेछ। अघि त्यहाँ पर मुसलधारे पानी परिरहेको थियो, यहाँ हेर्नु पसिना बग्ने गरी घाम लागिरहेछ वरतिर। सानो रिस उठ्दैन त हौ। यहाँ यस्तो रहेछ नि त माछा मार्ने ठाउँ चाहिँ। अनि म त केमा मार्दो रहेछ भन्छु फेरि। मार्दो रहेछ। माछा मार्ने आइडिया त यस्तो रहेछ नि त।
हाम्रो बाबै त आइसक्यो। कहाँ काम गर्नु? कहीँ जानु न अहिले। नपठाएको काम नगर्नु। कति दिन? हुन्छ।
सानो सानो माछाहरू।
सानो मात्रै।
आमामामा।
यस्तै मात्रै छ।
एक बाल्टी छ क्या हो माछा चाहिँ?
मान्छे पनि घर हेर्नु न कति।
माछा त कति धेरै रहेछ। ओए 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 ओए, नबस्नु न हौ हिलोमा।
खाना खानु नपाएको। खाना त भारी भयो कि क्या हो?
मसिनो कति धेरै रहेछ नि त।
त्यही भनेर मारिहाल्यो।
रहेछ।
नाचेको नाचेछ त। हेर्नु न कति धेरै हो।
तर मार्दै मार्दै आएको हो। ए।
कति धेरै माछा त गाइस यहाँ मारेर राखेको रहेछ यत्रो ठुलो बाल्टीमा। 8 जना हुनुहुन्छ, अझै मारेको मारै हुनुहुन्छ। फोन तात्तिएर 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 भिडियो गर्नु पाएन। घाम पनि 50वटा लागेको छ अनि कहाँबाट हुन्छ? कति राम्रो राम्रो घरहरू।
बेचेको हो?
जग्गा चारैतिर थियो के भनेको त्यति बेला।
कसले
घर बनाएको थिएन, त्यो घर बनाउँदाखेरि त्यहाँ त्यो विमला आन्टीहरू बसेको त्यो एउटा घर थियो, त्यहाँ पनि टाढा घर हाम्रो बाउले बनाइदिएको थियो। त्यहाँ हाम्रै बाउले किनिदिएको होला त्यो। बेचेको होला। जग्गाहरू थियो, कति जग्गाहरू